सत्तारुढ नेपाल कम्युनिस्ट पार्टीभित्र सरकारको काम कारबाहीलाई लिएर तीनवटा धार देखिएका छन्। पूर्वएमाले नेताहरूबीच पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका निर्णयलाई समर्थन गर्ने र विरोध गर्ने प्रष्ट दुई धार छन्। पूर्व माओवादी केन्द्रका नेताहरू भने पार्टी र सरकारका काम कारबाहीलाई लिएर सकेसम्म मौन बस्ने, नभए विवादमा नपर्ने रणनीतिमा देखिन्छन्।
दुई ठूला वामपन्थी दल एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा गठन भयो, तर केन्द्र र प्रदेश बाहेकका कमिटीहरूको समायोजन बाँकी नै छ। जिल्ला र भातृ संगठनहरूमा दुवैतर्फका समानान्तर कमिटी सक्रिय छन्। तल्लो तहसम्म कमिटी नबन्दा नेता कार्यकर्ता जिम्मेवारीविहीन छन् भने पार्टी गतिविधि शून्य प्राय छन्, जसको प्रभाव सरकार सञ्चालनदेखि नेताहरूको अभिव्यक्तिमा देखिँदैछ।
पूर्वएमाले भित्रको तपाईँको सङ्गठित रूपबाटै दुईटा पक्ष पहिलेदेखि नै बनी बनाउने भइरहेको कारणले र त्यसलाई तपाईँको सैद्धान्तिक वैचारिक कुरा भन्दा पनि गुटको आधारमा लैजाने, कार्यक्रमको आधारमा भन्दा पनि गुटको आधारमा लैजाने जुन परिपाटी वा जुन खेतीपाती गर्यो भयो, त्यो खेतीपातीका कारणले गर्दाखेरि उतापट्टिबाट आउने मतलब एमालेबाट आएकाहरूको दुईटा ग्रुप देखिहाल्यो। त्यो दुईटा ग्रुपको झगडालाई तपाईँको चाहिँ मिलाउन सक्ने आधार नदेखेर यतापट्टि तपाईँको माओवादी छक्क पर्न सक्छ र उसले तपाईँको चाहिँ आफ्नो टोली चाहिँ इन्ट्याक्ट राखिराखेको पनि हुनसक्छ।
केन्द्र बाहेक पार्टीका तल्लो निकाय नहुँदा एकातिर नेताहरू बेरोजगार छन्, अर्कोतिर जिम्मेवारी लिने निकाय नहुँदा पार्टी र सरकार अस्तव्यस्त भएको स्वयं नेताहरू नै स्वीकार्छन्।
एमालेको चाहिँ अब दुईटा भर्टिकल्ली दुईटा ग्रुप जस्तो देखियो भने माओवादीको चाहिँ टुक्रा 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 जस्तो क्या। त्यसले गर्दाखेरि माओवादीबाट एक लाइनको एउटा स्वर एकातिरबाट त्यसरी आउँदैन हैन। तर हामी जस्ता केही मान्छेहरूले बारम्बार चिन्ता जाहेर गरिरहेका छौँ कि भएन है, एकदम ढिलो हुँदैछ, तपाईँहरू समाजवादी लिगमा गइरहनु भएको छैन, यो मार्क्सवाद होइन, हाम्रो यो विनम्र कुरा सुनिदिनुहोस् र फेरि समाजवादी लिगमा आउनुहोस्। सोच्ने तरिका, काम गर्ने तरिका, कामहरू जिम्मा दिने तरिका, यो तरिकामा यो मनपरी गरेर मनपरीसँग मतलब मार्क्सवादको साइनो सपना छैन।
दुई साता चलेको स्थायी समिति बैठकमा पनि सरकार र पार्टीको कार्यशैलीलाई लिएर पूर्वएमाले पक्षका नेताहरू नै बढी आक्रामक रूपमा प्रस्तुत भए। अध्यक्ष एवं प्रधानमन्त्री ओलीको आलोचना गर्दै असन्तुष्टि पोख्नेमा वरिष्ठ नेता माधव कुमार नेपाल, वामदेव गौतम र झलनाथ खनाल पक्षका नेताहरू थिए। पूर्वएमाले नेताहरू विभाजित हुँदा पूर्व माओवादी नेताहरू भने मौन र रक्षात्मक देखिएका छन्। नेकपाभित्र देखिएका यी तीन धारमध्ये महाधिवेशनसम्म पुग्दा कुन कतापट्टि पुग्ने हुन् भन्ने अर्को रोचक पक्ष छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखिया र क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।